आइसिसीले नेपाली टोली साउथ अफ्रिकासँग 1 रनले पराजित भएपछि खेल सकिए लगत्तै मुक्त कण्ठले तारिफ समेत गरेको छ। आइपिएलका टिमहरूले पनि नेपाली टिमले उच्च स्तरको प्रदर्शन गरेको भन्दै तारिफको वर्षा नै गरिराखेका छन्। हुन पनि किन नहोस्, आइसिसी वरीयतामा पाँचौं स्थानमा रहेको साउथ अफ्रिकाको टिमलाई 115 रनमा रोक्नु 1 रनको नमिठो हार बेहोरे पनि नेपाली टिमले आज विश्वमा नै तहल्का मचाउने किसिमको प्रदर्शन गर्न पुगेको थियो। सबै खेल प्रेमी, खेल समर्थकहरू, कमेन्टेटर र नेपालका पूर्व खेलाडीले पनि नेपाली टिमको निकै नै तारिफ गरिराखेका छन्। खेल सकिए लगत्तै नेपालका कप्तान रोहित कुमार पौडेलले नेपाली टिमले गर्व गर्न लायक प्रदर्शन गरेको यो अनुभव आगामी दिनमा पनि काम लाग्ने उनले जनाएका छन्। रोहितले थप्दै भने, नेपाली टिमको प्रदर्शनबाट गर्व लागिराखेको छ। आज ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधामा उत्कृष्ट किसिमको प्रदर्शन हामीले गर्न सफल भयौँ। यसले आगामी दिनमा हामीलाई निकै नै बलियो बनाएर अघि बढाउने कप्तानले भनेका छन्। त्यसै गरेर नेपाली समर्थकहरूको तारिफ गर्दै रोहित कुमार पौडेलले भनेका छन्, जस्तोसुकै परिस्थितिमा पनि नेपाली टिमलाई समर्थन गर्ने यस्तो किसिमको समर्थन विश्वमा नै दुर्लभ टिमहरूलाई प्राप्त हुने गर्दछ। टाढाबाट आएर पानीमा पनि नेपाली टिमलाई समर्थन गर्नु र होम ग्राउन्ड जस्तै आभास गराउनु नेपाली टिमका लागि ऊर्जा र हौसला नेपाली टिमलाई प्रदान गरेकोमा नेपाली समर्थकहरूलाई धेरै धेरै धन्यवाद, रोहित कुमार पौडेल थपे। यसै गरेर आइसिसीले पनि नेपाली टिमले आज गरेको प्रदर्शन गर्व गर्न लायक रहेको भनी प्रशंसा गरेको छ। खेल सकिए लगत्तै आइसिसीले क्रिकेट संघ क्यानलाई मेन्सन गर्दै गर्व गर्न प्रदर्शन, शिर ठाडो पार भनेर नेपाली टिमलाई आइसिसीले हौसला बढाएको छ।
त्यसै गरेर आइपिएलका टिमहरूले
पनि नेपालको निकै नै खुलेर प्रशंसा गरेका छन्। दिल्ली capital, Chennai super king, Mumbai Indian प्रदर्शनको निकै नै खुलेर प्रशंसा समेत गरेका छन्। दिल्ली क्यापिटलले सन् 2016मा भारत र बङ्गलादेश बीच भएको खेलको सन्दर्भलाई जोड्दै लेखेको छ, बियरेस्ट अफ मार्जिन। त्यसै गरेर चेन्नई सुपर किङले तारिफ गर्दै प्रत्याशिलो समर्थक, अप्रत्याशिलो प्रत्याशिलो खेल, अप्रत्याशिलो रात, नेपाली टिमले सबैको मन जित्यो। राजस्थान रोयलले लेखेको छ, तिम्रो सङ्घर्ष देखेर विश्व नै चकित रहेको छ भनेर। क्रिकेट कमेन्टेटर हर्षा भोगलेले लेखेका छन्, शिर ठाडो पार नेपाल, तिमीसँग अद्भुत किसिमको क्षमता रहेको छ, अद्भुत किसिमका समर्थकहरू समेत रहेका छन्, तिनीहरूलाई तिमीहरूले विश्वास समेत दिलाएका छौ। आगामी दिनका लागि समेत शुभकामना दिएका छन्। भारतीय क्रिकेट कमेन्टेटर सञ्जय माझी लेख्छन्, आगामी 10 वर्षसम्म नेपाली टिम विश्वमा हेरिने टिम समेत रहेको बताएका छन्। त्यसै गरी नेपालका फेभरेट कमेन्टेटर एन्ड्रुले पनि यो रात नेपालको हो, यस्तो किसिमको गर्व कहिले पनि लागेको थिएन भनेर लेखेका छन्। उता नेपाली खेल प्रेमी समर्थकहरूले निकै नै आश जगाइराखेका छन्। एक रनको नमिठो हार बेहोरे पनि नेपालले उच्च किसिमको प्रदर्शन गर्नुका साथै ऐतिहासिक प्रदर्शन गर्दै सबै विश्वमा नै आफ्नो ज्येष्ठ टिमसँग उत्कृष्ट किसिमको खेल्नुका साथै छवि र नाम बढाएको भन्ने समर्थकहरूले नेपाली टिमको खुलेर प्रशंसा गरिराखेका छन्। यो हारबाट बाहिर उम्केर नेपाली टिमले आफूमा गरेको विश्वास, देखाएको प्रदर्शन र खेल्ने शैली अभूतपूर्व रहेका कारण नेपाली टिमले आज जुन किसिमको खेलेको छ, यसले भविष्यलाई निकै नै सुधार गर्ने हामीले देखिराखेका छौँ। केपी ओलीले पनि नेपाली टिमको तारिफ गरेका छन्। नेपालले खेल जित्न नसके पनि संसारभर रहेका नेपालीलाई एक बनाएको भनेर सामाजिक सञ्जालमा नेपाली टिमलाई आगामी दिनहरूका लागि शुभकामना, समर्थकहरूलाई धन्यवाद समेत दिएका छन्। यसरी 1 रनले हारेको नेपाली टिम विश्वभरि नै अहिले तारिफ बटुलिराखेको छ। यो हारबाट नेपाली टिमले सिक्नुपर्ने निकै नै कुराहरू रहेका छन्। अन्तिम समयमा केही लडखडाएको नेपाली टिमलाई शुभकामनाहरूलाई टेक्दै पाइलाहरू अगाडि बढाउनु पर्ने आवश्यक रहेको छ। नेपाली टिमलाई आगामी खेलहरूका लागि निकै नै शुभकामना।